तिब्बती क्षेत्रमा पुनः ताल फुटेको भन्दै नेपाल प्रहरीले सचेत रहन भनेको छ। प्रहरीले भर्खरै सूचना जारी गर्दै उद्धारमा खटिएका सुरक्षाकर्मीदेखि सर्वसाधारण सबैलाई तत्काल रहन आग्रह गरेको छ। रसुवाका प्रमुख जिल्ला अधिकारी नरेन्द्र परियारले पनि चिनिया पक्षबाट ताल फुटेको जानकारी आएको बताए। प्रमुख जिल्ला अधिकारी परियारले भने, थुनिएको ताल फुटेको भनेर चिनिया पक्षबाट सूचना आएको छ। नदीको तटीय क्षेत्रका नागरिकलाई सुरक्षित रहन सर्कुलर भइसकेको छ। चीनको छिचेन खोला र पुरेपो ल्याङपो नदीको सङ्गम क्षेत्रमा बनेको ठूलो ताल फुटेको छ। छोचेन खोला र पुरेपो त्रिशुली नदी अन्तर्गतका माथिल्ला सहायक नदीको रूपमा चिनिन्छ। तपाईलाई हाम्रो च्यानल सबको कथा टिभी कस्तो लाग्छ? कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र फलो पनि गर्न नभुल्नुहोला। हामी भने फेरि पनि ताजा अपडेटका साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।